नमस्कार कृषक साथीहरू, यो भिडियोले धेरै कृषकहरूलाई फाइदा हुनेवाला छ र आज म चितवनको यहाँ दीपक सरको घरमा छु र उहाँले गाई पालन गर्नुभएको छ। उहाँको गाई पालनको उदाहरणलाई लिएर हामीले तराई क्षेत्रमा कसरी महिनाको लाख रुपियाँसम्म कमाउन सकिन्छ त्यो पनि 3-4वटा गाई पालेर भनेर जानकारी दिँदैछौँ। र सर्वप्रथम म हाम्रो सरकोमा भएका सुविधाहरूको व्याख्या गर्छु। उहाँकोमा दुईवटा ट्र्याक्टरहरू छन् र ट्र्याक्टरलाई चाहिने थ्रेसरहरू सबै किसिमका, त्यसपछि जोत्ने साधनहरू पनि सबै किसिमका छन्। हरेक कुराहरू मल्चिङदेखि हरेक कुराहरूको सुविधा छ र उहाँले यसरी चलाउनुहुन्छ। तर उहाँको आफ्नै घर नजिकै डायरी छ र उहाँको आफ्नो पराल यो त्यो सबै कुराहरू घरमै प्रशस्त हुने हुँदा, मकै दाना पानी हुने हुँदा उहाँले सामान्य रूपमा 3-4वटा गाई पाल्नु भएको छ।
सबैभन्दा छिटो दुहुनु हुँदो रहेछ।
र यही गाईले पनि उहाँले 60 देखि 1 लाख, 60 हजारदेखि 1 लाखसम्म महिनाको इन्कम गर्नुहुन्छ। उहाँले बिहान बेलुका 1-2 घन्टा समय दिनुहुन्छ, त्यो समयमा उहाँले यसरी इन्कम गर्नुहुन्छ। र तपाईँहरू आफ्नै देशमा 50-60 हजार कमाउन चाहनुहुन्छ यदि तराई क्षेत्रतिर झरेर अथवा जहाँ तपाईँको दुध बिक्री हुन्छ त्यो ठाउँमा भने हजुरले थोरै सिस्टम मेकानिजममा मिलाउनु भयो भने पनि हामीले यसरी चाहिँ एउटा सरल तरिकाले 50-60 हजार नेपालमै 1-2 घन्टा काम गरेर कमाउन सक्छौँ गाई पालनबाट। र उहाँहरूको यो र हरेक कुराहरू साधनहरू पनि मैले तपाईँलाई देखाएको छु। र साथमा केरा खेतीहरू पनि अलिकति छ, अरू विभिन्न खेती लगाउनु भएको छ, राजमा खेती पनि टन्न छ। यसरी तराई क्षेत्रमा हामीले केही थोरै चाहिँ नि सिस्टम मिलाउन सकियो भने हाम्रो लगातार निरन्तर इन्कम हुन्छ। र पशु भावले गाई बस्तुलाई राम्रोसँग समयमा दाना पानी एउटा रुटिन अनुसार खुवाइराख्यौँ भने यसमा चाहिँ के हुन्छ त भन्दा राम्रो इन्कम हुन्छ। र हजुरहरूले देख्दै हुनुहुन्छ अहिले यो गाईले 10 लिटर दुध दिन्छ एक पटकमा, दिनको 20 लिटर दुध यो गाईले दिन्छ र अरू गाईहरूले पनि यस्तै दिन्छन्।
भैँसी त कहिले पनि दुहुने
उहाँको लगभग दिनमा 3टा गाईबाट 17-18 लिटर दुध हुन्छ र उहाँको के छ भन्दाखेरि राम्रो इन्कम हुन्छ।
दाना पानी त दुई ठाउँ दियो होला नि छिटो दुध्ने।
र मैले मेरो साथीको हाम्रो दीपक सरको उदाहरण दिएर होइन, उहाँले 1-2 घन्टा मात्र समय दिनुहुन्छ होइन, अरू यसो घर परिवारले घरिघरि घाँस पानी यसो हेर्ने कुराहरू अलग हो। उहाँले चाहिँ बिहान उठ्नुहुन्छ, गाई दुहुनुहुन्छ, डेरीमा लानुहुन्छ र यसो दाना पानीको थोरै यसो मिलाउनुहुन्छ। र यसरी चाहिँ एउटा उदाहरण, ठुलो एउटा उदाहरण हामीले यो लिन सक्छौँ होइन। उहाँले अब काम पनि एकदम फास्ट गर्नुभएको छ, दुध पनि छिटो दुहुनुहुन्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम एक थोपा पनि पानी नहालिकन यो चाहिँ डायरी लैन्छ।
12 लिटरै छ।
र यसरी यो दुध अहिले यो गाईको दुध यति छ। र एउटा ठुलो एउटा के हो त भन्दा उदाहरणहरू। र तपाईँहरूले यदि कृषि हेर्दै हुनुहुन्छ भने अहिले 1 2 3 4वटा गाईबाट 3टा गाईले दुध दिन्छन्, यति गाईबाटै त्यति राम्रो आम्दानी गर्न सकिन्छ होइन। यसरी अब चाहिँ नि अब यो दुध, अब यहाँ डायरीको पनि मैले केही सिस्टमहरू तपाईँहरूलाई देखाउँदैछु। अब यहाँ बहुउद्देश्य सहकारी संस्था लिमिटेड गणेश दुग्ध डेरी भन्ने छ र यहाँ कम्प्युटर सिस्टम सबै कुराहरू छ। दुध खनाउने साथ अब यहाँ ल्याक्टो अनि तपाईँको चाहिने फ्याट सबै नाप्ने यन्त्रहरू पनि छन्। दुध खनाइदिए र खनाएर सबै चिज नापिसकेपछि यहाँ तपाईँको चाहिँ नि फ्याट पैसा रेट पनि आइहाल्छ र कृषकलाई एकदम सरल तरिका, त्यो खनाएर एक एक लिटर नाप्न पनि परेन, जोखनीमा राख्यो, कम्प्युटर सिस्टममा जान्छ, खनाउने साथ बिल आउँछ, छिटो छरितो पनि भयो र धेरै सुविधायुक्त र एकदम पर्फेक्ट, कसैलाई कसैले ठग्ने कुरा पनि केही पनि रहेन, हिसाब राख्न पनि सजिलो, यो पनि यहाँ चाहिँ छ, व्यवस्था छ।
यो कुन सफ्टवेयर हो ट्र्याक्टर?
र यसरी आज हामीले एउटा सामान्य रूपमा 3-4वटा गाई पालेर मजाले 50-60 हजार देखि 1 लाखसम्म राम्रो आम्दानी गर्न सकिन्छ 1-2 घन्टा समय दिएर आफ्ना अरू कामहरू पनि गरेर भन्ने एउटा उदाहरण हजुरलाई आज हामीले यहाँ देखायौँ।
लिटर दिन्छ
हजुरले हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला र यो भिडियो उत्प्रेरणाको लागि तपाईँहरूले सेयर गर्नुहोला।
पैसा पनि आउँछ। श्री गणेश।
आफ्नो घर परिवारलाई एउटा उत्प्रेरणाको लागि यत्तिकै बसेका आफ्ना दाजुभाइ इष्टमित्र दिदीबहिनीहरूलाई भिडियो सेयर गर्नुभयो भने उहाँहरूलाई केही उत्प्रेरणा आएर उहाँहरूले पनि हामीले यसरी इन्कम गर्नुपर्ने रहेछ भन्ने जानकारी हुन्छ। धन्यवाद।